नमस्कार, एसटीएच न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। स्थानीयको अवरोधले इन्धन ढुवानी गर्ने ट्याङ्कर पार्किङमा समस्या। प्रज्वलनशील पदार्थ बोक्ने ट्याङ्कर निर्माणाधीन सडकमै राख्दा दुर्घटनाको जोखिम। लगातार संक्रमित बढे पनि सुदूरपश्चिममा न परीक्षण बढ्यो न अस्पताल थपिए। दशैं तिहारमा आवत जावत बढ्दा संक्रमण फैलनेतिर समेत सरकार बेखबर। संक्रमण रोक्न प्रयोग गरिने मास्क जथाभावी फाल्दा संक्रमणको जोखिम झन बढ्यो। अधिकांश मानिस विभिन्न बहाना बनाएर मास्क नलगाएर डुल्दै। चाडपर्वको मुखमा उपभोग्य वस्तुको मूल्य छोइ नसक्नु गरी बढ्दै। भान्सा चलाउनै नसक्ने गरी प्रत्येक दिन अचाक्ली महँगी बढ्दा पनि सरकारको ध्यान पुगेन। अब समाचार विस्तारमा। धनगढी स्थित नेपाल आयल निगमको कार्यालयले इन्धन ढुवानी गर्ने ट्याङ्कर पार्किङ गर्न गत साउनदेखि जमिन भाडामा लिएको छ। तर वडा नम्बर 3 को वडाध्यक्ष लगायत स्थानीयले विरोध गरेपछि त्यहाँ ट्याङ्कर पार्क गर्न सकेको छैन। अति प्रज्वलनशील पदार्थ बोक्ने ट्याङ्करहरू निर्माणाधीन मोहना पुल अत्तरिया 6 लेन सडकमै पार्किङ गरिरहेका छन्। ट्याङ्कर पार्किङको विषयमा छलफल आयोजना गरे पनि वडाध्यक्ष उपस्थित नभएपछि बैठक निष्कर्षविहीन भएको छ। निर्माण जारी रहेको सडकको दुवैतिर 24 घण्टा दर्जनौं ट्याङ्कर रोकेर राख्दा दुर्घटनाको जोखिम बढेको छ।
मल्टिलेन सडक नै कब्जा हुने गरी पार्किङ गरिएका ट्याङ्कर व्यवस्थापन गर्न आयल निगमले व्यवस्था गरेको छ। बोरारानी क्षेत्रमा प्रतिकट्ठा मासिक 2500 का दरले भाडा तिर्ने गरी 10 वर्षका लागि सम्झौता गरिएको निगमले जनाएको छ। निगमले साउनदेखि नै मासिक 20,000 का दरले भाडा तिरिरहेको छ। पार्किङ स्थलको वार्षिक भाडा मात्रै 2,40,000 तिर्ने सम्झौतामा उल्लेख छ। 3 महिनादेखि पार्किङ स्थलको भाडा तिरिरहेको निगमले निर्माणाधीन मोहना पुल अतरिया 6 लेन सडकबाट ट्याङ्कर नसर्दा दुर्घटनाको जोखिम बढेको छ। सडकमै लमतन्न ट्र्याक्टर पार्किङ गर्दा छेउका पसल तथा होटलको व्यवसाय समेत प्रभावित भएको छ। सडकमै लमतन्न ट्याङ्कर पार्किङ गर्दा छेउका पसल तथा होटलको व्यवसाय समेत प्रभावित भएको छ। ट्याङ्कर रोकिएका कारण ग्राहक आउन छोडेको स्थानीय व्यापारीहरूले गुनासो गर्नुभयो।
यो चाहिँ आयल निगमले चाहिँ तपाईँको चाहिँ यहाँ साह्रै एकदम अप्ठ्यारो गरिरहेको छ, सबैलाई व्यापारहरूलाई साह्रै अप्ठ्यारो गरिरहेको छ होइन। किनभने ठ्याक्कै तपाईँको छेकिने ठाउँमा राखेको छ, तपाईँको होटलको अगाडि छेकिने ठाउँमा राखेको छ, बाटोमा हिँड्ने मान्छेलाई पनि अप्ठ्यारो गरिरहेको छ, साह्रै अप्ठ्यारो परिरहेको छ। त्यो भन्नाले यो तपाईँहरूको यो च्यानलमा सम्बन्धित मान्छेलाई के भन्न चाहन्छु भने, सम्बन्धित अफिसलाई के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ हटाइदिनु पऱ्यो कि यहाँ रोडमा राख्ने होइन कि यो यहाँको लागि ट्याङ्कर राख्ने लागि बाटो बनाएको होइन, नेपाल सरकारको बाटो हो, यसलाई चाहिँ क्लियर गर्नु पऱ्यो भन्ने चाहिँ म।
यसअघि जग्गा नपाएको दावी गर्दै आएको निगम अहिले पार्किङ स्थलको भाडा तिरिरहे पनि सडकबाट ट्याङ्कर हटाउन अनिच्छुक देखिएको छ। आयल निगम प्रादेशिक कार्यालय धनगढीका प्रमुख जितरञ्जन दासले भने पार्किङ स्थल पूर्ण रूपमा बनि नसकेकाले तत्काल सार्न नसकिएको दावी गर्नुभयो। साउनमा वर्षाका कारण सडकबाट पार्किङ स्थलमा ट्याङ्कर सार्न नसकेको र निर्माण कार्य समेत पूरा नभएकाले केही ढिलाइ भएको उहाँले बताउनुभयो।
त्यहाँको स्थानीय दुई चारजना मान्छेले यहाँ राख्न दिँदैनौँ भनेर फर्काइदिएको हो। अनि त्यसैको अब सम्बन्धित हाम्रो प्रशासनिक जिल्ला प्रशासन मेयर साहेबसँग समन्वय भइरहेछ कि अब के गर्ने भन्ने, कसरी लागू गर्ने भन्ने कुरामा अहिले समन्वय भइरहेको छ।
निगमले लिएको जमिनमा ग्राभेल हालेर सम्याउने काम अन्तिम चरणमा पुगेको छ। अब छिट्टै सडक क्षेत्रबाट ट्याङ्कर हटाइने निगमले जनाएको छ। ट्राफिक प्रहरीले समेत ट्याङ्करका कारण दुर्घटनाको जोखिम बढेको स्वीकारेको छ। तर त्यसलाई हटाउन वा व्यवस्थापन गर्न ट्राफिक प्रहरीले छलफल गरे पनि निर्णय हुन नसकेको जनाएको छ। एक दुई दिनभित्रै ट्याङ्कर व्यवस्थापन गरिने ट्राफिक प्रहरीले जनाएको छ। उता फिल्डमा खटिएका प्रहरीहरूले व्यवसायीबाट नियमित रकम उठाउने गरेको आरोप लाग्दै आएको छ। तर प्रहरीले भने यस्तो आरोपको खण्डन गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेशमा 9वटै जिल्लामा संक्रमितको संख्या 8568 पुगेको छ। सामाजिक विकास मन्त्रालयका अनुसार भने प्रदेशमा संक्रमितको संख्या 8205 मात्रै छ। प्रदेश बाहिर रहेका सुदूरपश्चिमका संक्रमितको तथ्याङ्क समावेश नगरेकोले संक्रमितको संख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भन्दा कम देखिएको हो।
सुदूरपश्चिममा सबैभन्दा धेरै कैलालीमा 3022 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 2339 जनाले कोरोना जितेका छन् भने 10 जनाको मृत्यु भइसकेको छ। यस्तै डोटीका 1141, अछामका 1103, कञ्चनपुरका 931, बझाङका 573, बाजुराका 459, बैतडीका 454, डडेलधुराका 365 र दार्चुलाका 154 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 6904 जनाले कोरोना जितेका छन् भने 24 जनाको मृत्यु भएको छ। कैलालीमा घना बस्ती भएका क्षेत्रमा तीव्र रूपमा संक्रमण फैलिरहेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार संक्रमितहरू विभिन्न अस्पतालका आइसोलेसन, संस्थागत आइसोलेसन र होम आइसोलेसनमा बसिरहेका छन्। प्रदेश राजधानी धनगढीमा कोरोना संक्रमितको संख्या 1000 नागेको छ। धनगढी उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायका अनुसार 698 महिला र 299 पुरुषमा संक्रमण पुष्टि भएको छ। धनगढीमा 19वटै ओडामा संक्रमण फैलिएको छ। सबैभन्दा बढी ओडा नम्बर 1 का 213 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ओडा नम्बर 2 का 197, ओडा नम्बर 3 का 87, ओडा नम्बर 4 का 63, ओडा नम्बर 5 का 123, ओडा नम्बर 6 का 30, ओडा नम्बर 7 का 28, ओडा नम्बर 8 का 43 जनामा संक्रमण पुष्टि भएको छ। ओडा नम्बर 9 का 16, ओडा नम्बर 10 का 3 जना, ओडा नम्बर 11 का 22 जना, ओडा नम्बर 12 का 62, ओडा नम्बर 13 का 22, ओडा नम्बर 14 का 29 जनामा संक्रमण पुष्टि भएको छ। ओडा नम्बर 15 का 13 जना, ओडा नम्बर 16 का 5 जना, ओडा नम्बर 17 का 14 जना, ओडा नम्बर 18 का 28 जना र ओडा नम्बर 19 का 11 जनामा संक्रमण देखिएको जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले बताउनुभयो। संक्रमण पुष्टि भएका मध्ये 552 पुरुष र 239 महिला गरी 751 जनाले कोरोना जितेका छन्। 202 जना सक्रिय संक्रमित रहेका छन् भने धनगढीमा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भइसकेको छ। सेती प्रादेशिक अस्पतालमा उपचारत 7 जना कोरोना संक्रमितको आइसियु र भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। सेती कोभिड अस्थायी अस्पतालमा उपचारत 4 जना संक्रमितलाई आइसियु र 3 जनालाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का 50 वर्षीय पुरुष, कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 8 का 38 वर्षीय पुरुष र कञ्चनपुरकै महाकाली नगरपालिका वडा नम्बर 2 का 74 वर्षीय वृद्धको भेन्टिलेटरमा उपचार भइरहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का 50 वर्षीय पुरुष, कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 का 46 वर्षीय पुरुष, भीमदत्त नगरपालिका वडा नम्बर 4 का 43 वर्षीय पुरुष र दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 5 का 52 वर्षीय पुरुषको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ। धनगढीमा खाना पकाउने ग्यास सिलिन्डर पड्किँदा 3 जना घाइते भएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 को नवदुर्गा मन्दिर नजिकै हरिलाल विष्टको घरमा खाना पकाउने ग्यास सिलिन्डर पड्किँदा 3 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा 70 वर्षीय विष्टसहित 65 वर्षीय विमला विष्ट र 15 वर्षीय महेश्वरी विष्ट रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी निरीक्षक हिक्मत थापाको कमान्डमा खटिएको टोलीले उनीहरूको उद्धार गरी मायामेट्रो अस्पताल पुगाएको छ। घाइतेमध्ये विमलाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। सबै घाइतेको मायामेट्रो अस्पतालमै उपचार भइरहेको छ। ग्यास लिक भएको अवस्थामा जलाउँदा पड्किएको प्रहरीले जनाएको छ। दाल, चामल, तेल, मसला लगायतका दैनिक उपभोग्य वस्तुको मूल्यमा वृद्धि भएपछि उपभोक्ता मारमा परेका छन्। चाडपर्वकै समयमा बढी खपत हुने सामानमा समेत मूल्यवृद्धि गरेर व्यापारीहरूले आम उपभोक्तालाई समस्यामा पारेका छन्। तर सरकारवाला निकायको ध्यान अझै पुग्न सकेको छैन। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी गरेको लकडाउन र निषेधाज्ञाका कारण 145 रुपैयाँमा पाइने अरहरको दाल अहिले व्यापारीहरूले प्रति किलो 160मा बिक्री गरिरहेका छन्। 6 महिनाको अन्तरमा अरहरको दाल किलोमा 15 रुपैयाँ वृद्धि भएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी गरेको लकडाउन र निषेधाज्ञाका बेला 145 रुपैयाँमा पाइने अरहरको दाल अहिले व्यापारीहरूले प्रति किलो 160मा बिक्री गरिरहेका छन्। 6 महिनाको अन्तरमा अरहरको दाल प्रति किलो 15 रुपैयाँका दरले वृद्धि भइरहेको छ। लकडाउनका बेला 75 रुपैयाँमा पाइने सनफ्लावरको तेल अहिले 90 रुपैयाँमा बिक्री भइरहेको छ। दाल, तेल, मसला मात्र नभएर अन्य खाद्य, तरकारी र फलफूलको मूल्यमा पनि वृद्धि भएको छ। आलु प्रति किलो 60 देखि 70।
टमाटर 100, लौका 120, काउली 160, धनियाँ प्रति किलो 400मा बिक्री भइरहेको छ। तर लकडाउन अघि र लकडाउनको समयमा यी तरकारीको मूल्य झण्डै आधा कम थियो। बजारमा अभाव भएपछि प्याज प्रति किलो 180 पुगेको छ। नेपालीहरूको महान चाड दशैं र तिहार आउन एक हप्ता मात्रै बाँकी रहेका बेला दैनिक उपभोग्यका वस्तुको मूल्य आकाशिएको छ। सबै सामान महँगो हुँदा चाडपर्व मनाउन पनि नसकिने अवस्था आएको चौराहाका सुरेश शाहले बताउनुभयो।
अब जनतालाई राम्रो गर्नु पर्यो सरकारले, सरकार हेर्दैन अहिले। सरकार आफ्नै पेटको लागि मरिरहेछ, जनता भुकमरी फैलिरहेछ। यो तपाईँको सबै कालोबजारी त भइरहेछ अहिले त जहाँ पनि। के गरिबलाई झन् यो घाँटी नेकेर माने जनतासँग कर उठाइरहेछ, घाँटी नेकेर दुनियाँ।
तर सरकारले भने महँगी नियन्त्रण गरेको दावी गर्दै आएको छ। बजारमा दैनिक उपभोग्यका अधिकांश वस्तुको मूल्य वृद्धि भए पनि नियमनकारी निकाय मूकदर्शक बनेको आरोप लागेको छ। चाडपर्वका बेला मात्र बजार अनुगमन गर्दै आएपछि यस वर्ष भने खासै चासो नदिँदा कालोबजारी गर्ने व्यापारी मालामाल भएका छन्। तर खुद्रा व्यापारीले भने थोक विक्रेता र उपभोगबाटै सामानको मूल्य बढेर आउने गरेको बताएका छन्। पसल सञ्चालक नवराज जोशीले केही समयमा मूल्य वृद्धि भएर आएको बताउनुभयो।
पहिलाको भन्दा अहिले एकदम बढिया छ। पहिला होलसेल रेटमा हजुरको 130को दाल अहिले होलसेल रेट 150 भन्नु लाग्छ हामीले ल्याउने ठाउँमा। चामल चाहिँ घटेको छ। चिनीको तुलनामा अस्तिभन्दा 79 78 थियो, अहिले 75मा दिँदैछन्। यहाँ फुटकरमा 80मा। अहिले दालको चाहिँ एकैचोटि बढिदियो। तेल बढ्यो। तेल हजुरको 1600 पाउने पेटीलाई अहिले हजुरको 1800 रुपियाँ।
अरू जस्तो वस्तुहरूमा बढेको छैन।
अरू जस्तो वस्तु सब्जीमा बढ्यो, साग तरकारीहरू त अब हाम्रो यहाँ आएन। अब अरू अरू भन्यो भने चामल बढेको छैन। चामलको रेट चाहिँ अहिले त 25 रुपियाँ घटाएर दिएको छ।
जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले भने बजार अनुगमन गर्ने क्रममा त्यस्तो भेटियो भने कारबाही गर्ने बताउनुभयो। चाडपर्वको मुखमै दैनिक उपभोग्य सामानको मूल्यमा वृद्धि भएपछि दशैं तिहार जस्ता पर्वमा व्यापारीहरूले झनै मनपरी गर्ने भएका कारण वृद्धि भएको मूल्य नियन्त्रण गर्न आग्रह गरिएको छ। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। स्थानीयको अवरोधले इन्धन ढुवानी गर्ने ट्याङ्कर पार्किङमा समस्या। प्रज्वलनशील पदार्थ बोक्ने ट्याङ्कर निर्माणाधीन सडकमै राख्दा दुर्घटनाको जोखिम। लगातार संक्रमित बढे पनि सुदूरपश्चिममा न परीक्षण बढ्यो न अस्पताल थपिए। दशैं तिहारमा आवत जावत बढ्दा संक्रमण फैलनेतिर समेत सरकार बेखबर। संक्रमण रोक्न प्रयोग गरिने मास्क जथाभावी फाल्दा संक्रमणको जोखिम झन बढ्यो। अधिकांश मानिस विभिन्न बहाना बनाएर मास्क नलगाएर डुल्दै। चाडपर्वको मुखमा उपभोग्य वस्तुको मूल्य छोइ नसक्नु गरी बढ्दै, भान्सा चलाउनै नसक्ने गरी प्रत्येक दिन अचाक्ली महँगी बढ्दा पनि सरकारको ध्यान पुगेन। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमण बढेसँगै सार्वजनिक स्थलमा मास्क लगाउनु अनिवार्य गरिएको छ। भाइरसबाट जोगाउन प्रयोग गरिने त्यही मास्कको उचित प्रयोग र विसर्जन नभए यसले जीवाणु संक्रमण झन बढाउने खतरा समेत हुन्छ। मास्क प्रयोग गरिसकेपछि जथाभावी फाल्ने प्रवृत्ति बढेकाले यसप्रति सचेत हुन र सुरक्षित व्यवस्थापनतिर ध्यान दिनुपर्ने जरुरी हुन्छ। संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा थुकका छिटा खसेका ठाउँमा यी भाइरस हुन्छन्। ती थुकका छिटा भएका ठाउँमा हात गयो भने हाम्रो हत्केलामा पनि भाइरस टाँसिन्छ। त्यही हत्केलाले आँखा, नाक, मुख छुँदा यी भाइरस शरीरभित्र जान्छन् र हामीलाई पनि संक्रमित बनाउँछ। त्यसैले संक्रमित व्यक्ति खोक्दा वा हाच्छिउँ गर्दा निस्केको थुकका छिटा सोझै अन्य व्यक्तिमा नपरुन् भनेर भौतिक दूरी कायम गर्न र मास्क प्रयोग गर्न भनिएको हो। संक्रमित व्यक्तिले मास्क लगाउँदा खोक्दा वा हाच्छिउँ गर्दा भाइरस वाहक थुकका छिटाहरू बाहिर जान पाउँदैनन्। त्यस्तै स्वस्थ मानिसले मास्क लगाउँदा हावामा आए भाइरस वाहक थुकका छिटा अनुहारसम्म आउन पाउँदैनन्। आफूलाई संक्रमणबाट जोगाउन प्रयोग भएको मास्क सडक तथा बजार क्षेत्रमा जथाभावी फालेको देखिएको छ। सडकको छेउछाउमा जथाभावी मास्क फाल्दा संक्रमण तीव्र फैलन सक्ने सेती प्रादेशिक अस्पतालका डाक्टर शेरबहादुर कमरले बताउनुभयो।
अब कोभिड-19 भाइरसबाट सर्ने एउटा सरुवा रोग हो हैन।
हजुर।
यो सरुवा रोग भएको हुनाले यो के के विधिबाट सर्छ, के के प्रक्रियाबाट सर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसो हुनाले अब सबभन्दा प्रमुख स्रोत सोर्स हुन्छ नि, यो स्रोत, यो भाइरसको कीटाणु सबभन्दा धेरै बस्ने भनेको चाहिँ अब नाक, मुख अथवा हाच्छिउँ गर्दाखेरि बोल्दाखेरि निस्किने छिट्टाहरूबाट नै यो कीटाणुहरू चाहिँ सङ्क्रमित व्यक्तिको नाक, मुख र बोल्दाखेरि हाच्छिउँ गर्दाखेरि निस्केको छिट्टाहरूबाट नै यो कीटाणुहरू सर्ने हुन्छ।
हजुर।
त्यसैले कुनै सङ्क्रमित व्यक्तिले मास्क प्रयोग गरेर त्यो मास्क चाहिँ जताभावी फाल्यो भने त्यो मास्कमा चाहिँ कीटाणु अड्किएर बसेको हुन्छ र त्यो मास्कलाई अरू जुन व्यक्तिले छुन्छ अथवा जुन सतहमा सम्पर्कमा आउँछ त्यो ठाउँमा अरू व्यक्तिले छोयो अथवा त्यो मास्क अरू व्यक्तिको सम्पर्कमा आयो भने त्यसबाट सर्न सक्ने सम्भावना हुन्छ। त्यसैले यसबाट यो इन्फेक्सन सर्ने चाहिँ एउटा प्रमुख स्रोत हुनसक्छ। यो
मास्क लगाउँदा हातले सोझै नाक मुखमा छुन पाउँदैन, तर घरबाट निस्कँदा मास्क लगाइसकेपछि घर फर्केर साबुन पानीले हात नधुँदासम्म मास्क लगाउँदा हातले सोझै नाक मुखमा छुनु हुँदैन। तर घरबाट निस्कँदा मास्क लगाइसकेपछि घर फर्केर साबुन पानीले हात नधुँदासम्म मास्क खोल्नु हुँदैन। खोल्नै परे भौतिक दूरी कायम गर्नुपर्छ र कम्तीमा सेनिटाइजरले हात सफा गर्नुपर्छ। भौतिक दूरी कायम गर्दा गर्दै र मास्क लगाउँदा लगाउँदै पनि कोरोना भाइरसको संक्रमणबाट जोगिन साबुन पानीले हात धुनु भने बिर्सनु हुँदैन। साबुन पानीले हात धुँदा भाइरस नष्ट हुने भएकोले संक्रमणबाट जोगिन सकिन्छ। मास्कको भित्री भागमा मुखका कीटाणु र बाहिरी भागमा हावाबाट धेरै मात्रामा फैलिएका कीटाणु हुन सक्ने भएकाले जथाभावी मास्क फाल्दा संक्रमणको जोखिम बढ्न सक्ने स्थानीय गोपाल पाठकले बताउनुभयो।
पक्का पनि मास्कले सङ्क्रमण बढ्ने डर बढी हुन्छ। पहिलो कुरा त मास्कमा पनि कति डाक्टरहरूले कति 24 कि 36 घन्टासम्म चाहिँ कीटाणु रहन सक्ने भन्ने भनेको छ।
हजुर।
त्यो हुनाले त्यसमा भएको सिकान थुकहरू त्यसैमा रहेको हुन्छ। त्यो एक ठाउँमा फालेको मास्क त्यही ठाउँमा रहन्छ भनेर पनि हुँदैन, एकदम हल्का हुन्छ, थोरै हावाले पनि उडाएर अर्को ठाउँमा जाने सम्भावना धेरै छ। त्यसो हुनाले एक ठाउँबाट अर्को ठाउँमा पनि जाने उडेर चाहिँ अर्को ठाउँमा पुग्न सक्ने भएको हुनाले यसको नजिकमा यसको वरपर छेउछाउमा सम्पर्कमा आएका व्यक्तिहरूमा सर्ने सम्भावना एकदमै बढी छ।
हजुर सर।
यसको व्यवस्थापनको लागि नागरिक नै के भन्छ अब यो सचेत हुनुपर्ने आवश्यकता जस्तो देखिन्छ।
अब अभिमत। दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढेको छ। त्यसैले घर बाहिर निस्कँदा जोखिम कम गर्ने उपाय अपनाउनै पर्छ। स्वास्थ्य मन्त्रालयका अनुसार जोखिम कम गर्ने प्रमुख उपाय हो भौतिक दूरी र मास्क। तर कैयौँ मानिस आफ्नो स्वास्थ्यप्रति सचेत नहुँदा आफू र समाजका अरू सदस्यलाई जानी नजानी संक्रमण फैलाइरहेका छन्। कुनै पनि भाइरस आफै चलायमान हुँदैन। त्यसका लागि एक स्थानबाट अर्को स्थानमा जान कुनै माध्यम चाहिन्छ। नोभेल कोरोना भाइरस संक्रमित व्यक्ति खोक्दा वा हाच्छिउँ गर्दा निस्कने थुकका छिटाहरूबाट प्रसारण हुन्छ। यसबाट जोगिन हामी सबैले मास्क अनिवार्य लगाउनुपर्छ। तर मास्क नलगाएर हिँडेका मानिसहरूका बहाना के हुँदा रहेछन् त? हेरौँ महेश बडु र गरिमा ओझाले तयार पारेको आजको अभिमत। खाना पकाउने नयाँ ग्यास सिलिन्डर किन्दा 2100 तिर्नुपर्ने भएको छ। नेपाल ग्यास उद्योग संघले एलपीजी ग्यासको खाली सिलिन्डरको धरौटी रकम 2100 रुपियाँ कायम गरेको जनाएको छ। नेपाल ग्यास उद्योग संघले असोज 28 गतेदेखि लागू हुने गरी देशैभरका उद्योगहरूले सिलिन्डरको मूल्य प्रति सिलिन्डर 2100 रुपियाँ तोकेको हो। विक्रेताहरूले ग्यासको ब्रान्ड अनुसार जथाभावी मूल्य लिन थालेपछि संघले धरौटी रकममा एकरूपता कायम गरेको जनाएको छ। यसअघि संघले बागमती प्रदेशका लागि सोही मूल्य तोकेको थियो। अब देशैभर सोही मूल्यमा मात्र उद्योगले बिक्री गर्न पाउने भएका छन्। संघको साधारण सभाले दुर्गम जिल्ला बाहेक देशभर धरौटी मूल्य एकै प्रकार बनाएको हो। संघले सार्वजनिक सूचना जारी गरी उपभोक्ताहरूलाई नयाँ सिलिन्डर खरिद गर्दा विक्रेताहरूबाट उद्योगको धरौटी रसिद लिन पनि आग्रह गरेको छ। धरौटी रसिद नलिएका सिलिन्डरको दायित्व उद्योगले नलिने जारी सूचनामा उल्लेख छ। नेपाल आयल निगमका अनुसार हाल 56 वटा ग्यास उद्योगका 1 करोड भन्दा बढी ग्यास सिलिन्डर बजारमा छन्। भीमदत्त नगरपालिकाले महिला स्वास्थ्य स्वयंसेविकाहरूको कोरोना बीमा गर्ने भएको छ। भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टको अध्यक्षतामा बसेको निर्देशन तथा समन्वय समितिको बैठकले नगर क्षेत्रका सबै महिला स्वयंसेविकाको कोरोना बीमा गर्ने निर्णय गरेको हो। कोरोना भाइरस संक्रमण जोखिम न्यूनीकरण र रोकथामका लागि सक्रिय भएर लागेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्न बीमा गर्ने निर्णय गरेको भीमदत्त नगरपालिकाले जनाएको छ। नगरका सबै 19वटै ओडामा 151 महिला स्वयंसेविका कार्यरत छन्। भीमदत्तले स्थानीय निर्वाचनपछि महिला स्वास्थ्य स्वयंसेविकाको सेवा सुविधा समेत वृद्धि गरेको छ। नगरपालिकाको स्थापना दिवसमा गत माघमा महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान समेत गरिएको थियो। निर्देशन तथा समन्वय समितिको बैठकले वृद्धि अशक्त र दीर्घ रोगीहरूका लागि मेयर स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गर्ने निर्णय समेत गरेको छ। महाकाली अस्पतालमा तत्काल PCR प्रयोगशाला सञ्चालनका लागि पहल गर्ने, होल्डिङ सेन्टर निर्माणको लागि सम्भाव्यता अध्ययन गर्ने, होम क्वारेन्टिन व्यवस्थित गर्ने लगायतका निर्णय पनि गरिएका छन्। बैठकले कोरोना महामारीलाई मध्यनजर गरी चाडबाडमा भिडभाड नहुने गरी सामाजिक दूरी कायम गरेर सुरक्षित हुन सबैमा अपील समेत गरेको छ। कैलाली प्रहरीले त्रिनगर गौरीफन्टा सीमा नाकामा तालिम प्राप्त कुकुरसहित चेक जाँच थालेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको कुकुर शाखाका तालिम प्राप्त कुकुरसहित नाकामा सरप्राइज चेक जाँच सुरु गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक हिक्मत थापाको नेतृत्वको टोलीले पहिलो दिन लागु औषधलाई लक्षित गर्दै सरप्राइज चेकिङ गरेको हो। प्रहरी निरीक्षक थापाले चाडपर्वका बेला सीमानाकामा हुन सक्ने आपराधिक गतिविधि रोक्न तथा चोरी तस्करी नियन्त्रणका लागि नाकामा तालिम प्राप्त कुकुरसहित चेक जाँच सुरु गरिएको बताउनुभयो। विगतमा कैलाली प्रशासनले व्यवस्थापन गर्दै आएको गौरीफन्टा नाका अहिले कञ्चनपुर प्रशासनले हेर्दै आएको छ। पुलवारी भने कैलालीका सुरक्षाकर्मी परिचालन गरी चेक जाँच बढाइएको स्थानीय प्रशासनले जनाएको छ। यसैबीच कञ्चनपुरमा सशस्त्र प्रहरीले 1,69,000 बराबरको अवैध सामान बरामद गरेको छ। लालझाडी गाउँपालिका वडा नम्बर 6 मा भन्सार छली भारतबाट भित्राउँदै गरेको मोटरसाइकल, कपडा, धोती र सुपर पोटास मलसहित 1,69,720 रुपैयाँको अवैध सामान बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। बरामद सामान गड्डाचौकी भन्सार कार्यालय कञ्चनपुरमा बुझाइएको छ।
सुदूरपश्चिम प्रदेश फुटबल संघको अध्यक्षतामा दिनेश श्रेष्ठ चयन हुनुभएको छ। कैलाली र कञ्चनपुर जिल्ला फुटबल संघले सिफारिस गरेको आधारमा प्रदेश फुटबल संघको अध्यक्षतामा श्रेष्ठलाई चयन गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। महेन्द्रनगरमा सम्पन्न भेलाले एन्फाको उपाध्यक्षमा राघवेन्द्र कार्की कैलाली र तेजबहादुर चन्द कञ्चनपुरलाई चयन गरेको छ। त्यस्तै महासचिवमा अमृत शाह कञ्चनपुर, कोषाध्यक्ष शङ्कर श्रेष्ठ कैलाली, महिला सदस्यमा डम्बरी रक्षा महरा कञ्चनपुरलाई चयन गरेको छ। सदस्यहरूमा हेमकृष्ण रञ्जितकार कैलाली, लालमन तामाङ कञ्चनपुर, निर्पबुढा कैलाली, नितेश राउल कञ्चनपुर, गोपाल चौधरी कैलाली, दिनेश मल्ल कञ्चनपुर र दिनेश बोकटी कञ्चनपुरलाई चयन गरेको एन्फाका केन्द्रीय सदस्य प्रदेश सिंह राठौरले जानकारी दिनुभयो। एन्फाका केन्द्रीय अध्यक्ष कर्मा छिरिङ शेर्पाको प्रमुख आतिथ्यमा प्रदेश फुटबल संघ गठन भएको हो। कार्यक्रममा कैलाली र कञ्चनपुर जिल्लाका फुटबल संघका अध्यक्षहरू मोहित शाह र गणेश चन्द लगायतका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। स्थानीयको अवरोधले इन्धन ढुवानी गर्ने ट्याङ्कर पार्किङमा समस्या। प्रज्वलनशील पदार्थ बोक्ने ट्याङ्कर निर्माणाधीन सडकमै राख्दा दुर्घटनाको जोखिम। लगातार संक्रमित बढे पनि सुदूरपश्चिममा न परीक्षण बढ्यो न अस्पताल थपिए। दशैं तिहारमा आवत जावत बढ्दा संक्रमण फैलनेतिर समेत सरकार बेखबर। संक्रमण रोक्न प्रयोग गरिने मास्क जथाभावी फाल्दा संक्रमणको जोखिम झन बढ्यो। अधिकांश मानिस विभिन्न बहाना बनाएर मास्क नलगाएर डुल्दै।
चाडपर्वको मुखमा उपभोग्य वस्तुको मूल्य छोइ नसक्नु गरी बढ्दै, भान्सा चलाउनै नसक्ने गरी प्रत्येक दिन अचाकली महँगी बढ्दा पनि सरकारको ध्यान पुगेन। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।